थाहा पाएको, म लोकल पाटनमा बस्ने मान्छे होइन, जहाँ चाहिँ sculpture was one of the best Nagbal होइन, त्यहाँ चाहिँ स्कल्पचर्सहरू बनाउने ठाउँ चाहिँ। अनि त्यो टाइममा when I was in school, चाइनिजहरू आएर अनि त्यो साउन्ड आउँथ्यो, जुन मूर्ति बनाउँदाखेरि टुङ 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 साउन्ड आउँथ्यो, त्यो चाहिँ चाइनिजहरूले कहाँ छ के छ भनेर चाहिँ खोज्न लाग्यो। त्यो टाइममा चाहिँ अब नेवारहरू लाइक खोज्न त आएको होला नि भनेर देखाउँदाखेरि अन्त use of the Nepalese craftsmanship was well, तिनीहरू चाहिँ चाइना लग्यो। अनि चाइना लगेर अब मेबी स्किल्सहरू सिक्यो होला वा के भयो, with a good amount of money, त्यसपछि चाहिँ फिर्ता आइदियो, फिर्ता पठाइदियो नेपालमा। अनि त्यहाँबाट चाहिँ झन् यो statue making business was degrading. अनि त्यो पनि भयो। अर्को भनेको चाइनाले त्यसपछि थाहा पाएर, I know, जोरपाटीमा एउटा मेसिन मेड एउटा एसेम्बल पनि गरेको थियो होइन, तर सम how त्यो रन हुन सकेन, अहिले पनि रन छैन। त्यसपछि चाहिँ नि अहिले चाहिँ चाइनामा चाहिँ मूर्ति लगेको छैन। प्लस अर्को भनेको चाहिँ चाइनिजले चाहिँ प्रायः नेपाली मूर्तिलाई एकदम अथेन्टिक मान्छ, जुन चाहिँ चाइनामा बनाएर नै यो नेप्लिज मूर्ति हो भनेर बेचेको भन्ने पनि धेरै सुनिएको छ। त्यहाँबाट पनि मार्केट चाहिँ it's not good अहिले चाहिँ। त्यहाँ बिस्तारै अब वान टाइम बिजनेस गर्नेहरूले पनि बिस्तारै स्लो डाउन गर्दै, कट डाउन गर्दै लगिरहेछ अहिले चाहिँ।
सो अहिलेको स्टेटहरू भनेपछि ह्यान्डिक्राफ्टको केसमा पनि ओभरवेल्मिङली यति धेरै चाइनिज सप्लाई भइसक्यो, नेपालको डिमान्ड हिट नै भएको छ भन्नु मिल्यो अहिले?
उनीहरूको सप्लाईले गर्दा।
अहिले केसमा चाहिँ खस्किँदैछ industry as a whole demand नै।
हामी त डाइङ इन्डस्ट्री नै भन्छौँ यसमा।
सो हामीले यत्रो हामीले पेरिफेरीमा कुरा गर्दाखेरि न क्रक्स अफ the problem यहाँ आउँदाखेरि चाहिँ लाइक यसको सल्युसन के हो त? किनभने at the end of the day now अटोमेसनलाई रोक्न सकिँदैन होइन। अब कतिवटा कुरामा त अब तिमीहरू इन्टेलेक्चुअल प्रपर्टीकै अहिले एकछिनमा कुरा गरौँला, त्यसमा अब आफै डिल गर्ने कुराहरू पनि छ, इस्युजहरू पनि छ यहाँतिर। बट then like जुन लङ्गेस्ट टाइम बच्चादेखि सुन्दै आइरहेको नेपालको ह्यान्डिक्राफ्ट, नेपालको पेन्टिङहरू होइन, अझ ह्यान्डिक्राफ्ट सुन्दै आइरहेको म त बच्चादेखि होइन, त्यो डाइङ इन्डस्ट्री भनेपछि त्यो रिभाइभेबल वेमा डाइङ इन्डस्ट्री हो, किनभने अब मसिन म्यानुफ्याक्चर्ड सस्तोमा आउनु थाल्यो भनेपछि त अफकोर्स अहिलेको टाइममा जुन इकोनोमिक सिचुएसन छ, पिपल will choose अलिकति सस्तो होला। त्यहाँ पनि मान्छेहरू पैसा भएको जस चाहिँ ओहो मलाई ह्यान्डिक्राफ्ट नै चाहिन्छ, हातले बनाएको चाहिन्छ, ओरिजिनल चाहिन्छ, त्यो भन्ने पनि कुराहरू छ होला। तर यो काइन्ड अफ सिचुएसन, यो रिभाइभेबल काइन्ड अफ सिचुएसन हो कि होइन? यो we've seen like with trends and industries dying and this and that भनेपछि हामी कहाँ छौँ त अहिलेको हिसाबमा?
कुनै पनि इन्डस्ट्री रिभाइभ नहुने भन्ने हुँदैन होइन है। It's a business at the end. बिजनेसको एउटा फेज भइरहन्छ, तलमाथि भइरहन्छ। त how we हाम्रो पर्सपेक्टिभ र यसलाई कसरी चेन्ज गर्दै लाने भन्ने चाहिँ ठुलो च्यालेन्ज हो यो अहिले चाहिँ। यस, मैले फेरि डाइङ भन्दाखेरि फेरि क्वेसन मार्क हुनसक्छ कसरी भन्ने त्यो इन्डिकेसन हामीले हेर्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई होइन।
जस्तो केलाई इन्डिकेसन मान्नु मिल्छ?
अब जस्तो मेरो आफ्नै इक्जाम्पल, घरमा पहिला मेरो my family entire यही स्ट्याचु मेकिङ बिजनेसमै हुनुहुन्छ अहिले पनि। पहिला हामीले जसरी काम दिइरहेको थियौँ हाम्रो टिमलाई, अब त्यो हामीले काम दिन सकेका छैनौँ। र अहिले त अलमोस्ट काम पहिला 50वटा बनाउँथ्यो भने अहिले हामी 10मा झरेका छौँ कि। अनि त्यो स्पिडमा झरेपछि काम दिन नसकेका हो नि त, इन्डिकेसन त त्यहाँ पनि भइरहेछ। अनि कुनै पनि इन्डस्ट्री हेर्नु है हजुरले, अब कार्पेट हेर्नु, we already know carpet कहाँबाट के भएर गयो। पस्मिना पनि समाउ, सिल्भर ज्वेलरी त्यही नै भयो। अहिले फेल्ट अलि राम्रो छ, फेल्टले अलि मार्केट लिइरहेछ होइन। तर त्यो लङ रनमा सस्टेनेबल वेमा चाहिँ कुनै पनि लान सकेन सायद नेपालले। त्यहाँ फेरि त्यो branding, the way we do business, त्यही कुराहरू आउँछ कि सायद त्यसरी हेर्न नसकेकोले पनि यो इन्डस्ट्रीलाई त्यसरी यो फर्मल वेमा चाहिँ लान नसके होला सायद। तर पहिला चाहिँ राम्रो थियो ह्यान्डिक्राफ्ट भनेपछि सबै फिल्डमा होइन, यो मिलियन डलर इन्डस्ट्री नै थियो एक समय। तर अहिले त्यो सिनेरियो छैन होइन। अब इन्डिकेसन सायद मान्छेले काम पाइरहेको छैन, काम गर्छु भने पनि गर्नेहरूलाई उसले रोजेको जस्तो स्यालेरी अथवा वेजेस पाउँदैन होइन। स्टक धेरै छ कि, मूर्तिको स्टक घरभरि राखेको छ कि, तर बिकाउने गर्नलाई त त्यो छ। अब जस्तै चाइनाको आफ्नै प्रडक्सन छ, why they want our statues भन्ने क्वेसन छ। अहिले त मतलब भुटानको आफ्नै उसले ब्रान्ड बनाएर आफ्नै मूर्ति बेच्न थालिसकेको छ, त्यो पनि हामीले कम्पिट गर्न सकेको छैन। ज्वेलरीको सिल्भर ज्वेलरी त यस्तो फनी छ कि चाइनाबाट थाइल्यान्डमा मगाउँछ, थाइल्यान्डबाट यहाँ पठाउँछ, फेरि हामी बिचाउँ थमेलमा राखेर बेच्छौँ कि, त्यस्तो पनि च्यानल छ कि, किन हाम्रो प्रोडक्सनले त्यो गर्नै सक्दैन।
सो त्यो सबै इन्डिकेसनले त इकोसिस्टम पनि बिग्रिसकेको छ यहाँ। अब सिल्भर ज्वेलरी, गोल्डको ज्वेलरी भनौँ न, कालीगर सबै बङ्गाली, इन्डियन, हामी डिपेन्ड हुनैपर्छ, होइन? डिजाइन सबै इन्डियन इन्फ्लुएन्स भइसकेको छ। What is authentic Nepali Newari jewellery भन्ने त कहीँ पनि छैन नि। अब हामी कम्प्लिटली 80% नै उहाँसँग डिपेन्ड छ भने how can we से कि it's a running industry? Man power पनि उहाँकै, र मेटल पनि उहाँकै, खालि अब किन्ने मात्र हामी भइरहेछ कि, हामी त बाहिर मात्र भनेर चाहिँ हुन त यसलाई इन्डस्ट्री भन्नै मिल्दैन पनि भन्छन् कसैले। एउटा इकोसिस्टम हुनु पऱ्यो नि इन्डस्ट्री हुनलाई त। सो केही पनि नभएपछि त अफकोर्स क्वेसन हामी, मेरो एक्सपिरियन्स छ है, फेरि यो त मेरो नजर हो, मेरो नजरमा चाहिँ it's a dying.
So in a way demand नै घटेको हो कि? जस्तो फर इक्जाम्पल अघि जुन तिमीले इस्युजहरू भन्यो पनि हो, होइन, यहाँतिर ल्याक अफ स्किल्ड वर्कर यताउति कुराहरू छ। अब त्यो त इन सेल्फ इस्यु होला, तर डिमान्ड नै नआएपछि फेरि सेकेन्डरी पऱ्यो नि कि त्यसले गरेर यो प्रब्लम अराइज भइरहेको छ? Dependency on others or skill man power नपाएर हामीले अर्डर दिन नसकेर कसलाई अर्डर नआएको हो कि अर्डरै कम छ?
एक त अर्डर पनि कम।
एज लङ एज मैले कयोको मार्केटमा हेर्दा फेरि डिमान्ड कम भएको चाहिँ होइन भन्छ है म चाहिँ, किनभने अराउन्ड लास्ट टाइममा त भ्यालेन्टाइनमा we sell like रोज लकेटहरू मोर देन 50 पिसेस क्या इन अनलाइन मार्केटमा, होइन, रोज मात्रै। अब त्यो डिमान्ड नभएको त होइन, तर जहाँसम्म लाग्छ कहीँ न कहीँ कतै न कतै त्यसको जुन चाहिँ लेभल अफ अब भनौँ न कहिले वान टाइम हामी एउटा भनौँ प्रोफेसनली ब्रान्डसँग रिलेट गरेपछि वान टाइम डेलिभरी डेलिभर्ड भने जस्तो हो कि। रात पानी परोस् मतलब भएन, घाम लागोस् मतलब भएन, सर्टेज छ भने मतलब भएन, महँगो छ भने मतलब भएन, केही पनि एफेक्ट नगरे दिनु पऱ्यो त पऱ्यो। अब त्यो लेभलमा जबसम्म सामानको वा त्यो अजम्सन गरेर दिँदैन नि, तबसम्म त्योले सेप लिन्छ जस्तो लाग्दैन कि फेरि मलाई चाहिँ। सबैभन्दा, किनभने अब लास्ट टाइम मात्रै इभेन्ट छ भोलि, म पर्सि दिन्छु भनेर त हुँदैन, ह्यान्डिक्राफ्ट हो, टाइम लाग्छ, तैँले बुझ्नु भएन भन्न त मिलेन। I have to give is like रातभरि खट मतलब भएन, you have to give with the quality, with service, everything what you have committed to give. त्यो चाहिँ इम्पोर्टेन्ट छ जस्तो लाग्छ ह्यान्डिक्राफ्टमा पनि। अब यहाँ पहिलादेखि अब मूर्ति एउटा बनाउन 6-7 महिना, एक वर्ष लाग्छ नि त। अब त्यति ड्युरेसन्समा त्यो लेभल बनाइराख्छ, अनि त्यहाँबाट आर्टिस्टहरूले ल्याक एउटा टाइम भनौँ न सप्लाई गर्नु गाह्रो भएको नि त्यो एउटा जस्तो लाग्छ। अनि त्यहाँनिर अब इन्स्टिट्युसन्सहरू पनि त्यस्तो राम्रो भनौँ न, यहाँनिर त्यस्तो इन्स्टिट्युसन राम्ररी ह्यान्डिक्राफ्टमा भनेर पनि छैन, नभएको होइन, तर भनौँ न म गएर पढ्छु, म सिक्छु, म यति टाइममा सिकाउँछु वा कुनै टेक्नोलोजी एक्सेप्ट गर्छु भनेर पनि पाएन। अनि त्यसले गर्दाखेरि चाहिँ बिस्तारै अब एउटा राम्रो क्राफ्टम्यानसिप छ, अब उसले कतिवटा निकाल्छ, उसले त 6 महिनामा एउटै त निकाल्छ क्यापेसिटी भने 6 महिनामा एउटै निकाल्छ। अनि त्यसपछि बिस्तारै 6 महिना त को कुर्छ, अब दिनुपर्ने भोलि भएपछि म उसलाई कुरेर बस्छु भनेर त्यो सोच्दै नसोचेर कति कुराहरू सप्लाई गर्न डिमान्ड भयो तर सप्लाई लेस भएर पनि त्यो भयो जस्तो लाग्छ मलाई चाहिँ ह्यान्डिक्राफ्टमा चाहिँ।